बुवा तपाईँको नाम भनिदिनुहोस् त।
मेरो कलबहादुर गुरुङ।
तलबहादुर गुरुङ।
तर म पहिला तामाङ भनेर भर्ती नहुन्थ्यो हो कि गुरुङ भनेर भर्ती भयो क्या।
तपाईँ ए भनेपछि तपाईँ खासमा तामाङ हो?
हो, म ठिक हो।
तामाङ भइसके पछाडि तपाईँलाई जुन सरकारी अथवा भनौँ लाहुरेमा भर्ती हुँदैन भने भएर तपाईँले चाहिँ गुरुङ लेख्नुभएको।
सबै गुरुङ भएको
ए ल ठिक छ। अनि तपाईँले कति वर्ष चाहिँ के अरे तपाईँले ब्रिटिसमा कति वर्ष बिताउनु भयो?
मैले 11 वर्ष।
11 वर्ष बिताउनु भयो। 11 वर्ष पछाडि चाहिँ तपाईँ चाहिँ गाउँमा फर्किसके पछाडि रिटायर लाइफमा चाहिँ तपाईँले सामाजिक काम गर्नुभयो होइन? अनि यो सामाजिक काम गर्दै गर्दाखेरि तपाईँले के के गर्नुभयो, एउटा के के भोग्नुभयो, यसो सुनाइदिनुहोस् न।
खै भयो त अब गोड त्यो बेलामा अब भर्खरै पञ्चायत यस्तै यस्तै जमेको थियो।
हजुर
जम्दाखेरि मलाई अध्यक्ष खटाइदियो।
हजुर
त्यो अध्यक्ष खटाउँदाखेरि मुचु पञ्चायतमा बस त्यही अब बैठक राख्ने, नानाबली भन्ने, अब विकास कहाँ कहाँ आउने, अब कहाँबाट पैसा आउँछ है, त्यही विचार गर्ने, हेर्ने।
हजुर। ए अनि तपाईँले चाहिँ जुन यो अब यहाँको सुकुम्बासीहरूको लागि चाहिँ तपाईँले केही माग मुद्दाहरू एजेन्डाहरू बोकेर सिंहदरबार जाँदै गर्दाखेरि तपाईँलाई किन प्रवेश चाहिँ किन नदिएर रहेछ बुवा?
यहाँको अब सबै बाहुनहरू चाहिँ यो मतवाली यो ब्रिटिसको लागि यसले दङ्गाबाजी गर्छ भनेर मलाई पस्न दियो है। खास बरु होटलतिर ल्याएर खाना दियो, खाना खानु भने त तर भित्र जान दिएन है।
ए हजुर हजुर। ए भने पछाडि तपाईँलाई त्यतिखेर पनि विभेद भयो। ए त्यही त नि। अब यस्तो छ कि बुवा, खासमा चाहिँ अब यो हामीलाई होइन, यो छेत्री बाहुनहरूले चाहिँ खासमा विभेद आजबाट होइन हिजोबाट गरेको भन्ने कुरा तपाईँ पनि एउटा प्रमाण हुनुहुन्छ होइन? तपाईँलाई पनि त्यो एउटा विभेद गरेको तपाईँले पनि एउटा महसुस गर्नुभएको छ। अनि तपाईँलाई के लाग्छ अब यो देश चाहिँ यो देशको मूलवासी मङ्गोल भूमिपुत्रहरूले चाहिँ देश चलाउँदाखेरि राम्रो कि होइन विदेशबाट के अरे शरणार्थीको रूपमा नेपाल भित्रेका यी छेत्री बाहुनले देश चलाउँदा राम्रो?
कसले आयो
अब के राम्रो भन्ने, के नराम्रो भन्ने।
हजुर
बोकेर सुक्दैन बोकेर
अब छेत्री बाहुनले सबै दबाएर खाइरह, अब हामीलाई चल्नै दिन्न।
हजुर।
हामी कतै सभापति, म सभापति हो नि भोगु सैनिक, मलाई चल्नै दिएन त।
ए छेत्री बाहुनले चल्न दिएन।
यहाँको बाहुनहरू अब सबै अब
उसलाई त्यो गरेर ल्याएको त त्यो बाहुन भेषभद्रबाट त बिहा फेरि उसलाई नै पुऱ्याउनु गएको फेरि। आँखी आएको आँखी
तपाईँलाई त्यसो गर्दाखेरि मनमा एउटा हुन्छ नि त्यो एउटा के अरे रिसको भाव आउँदैन?
रिसको भाव त आएर के गर्ने, गाउँको जनता त्यस्तै सबै गाउँको अब तामाङ गुरुङहरू सबै एक मुष्ट भाव हो। तर छेत्री बाहुनले खाइदिएको मुर्दाहरू बोल्यो, घरेर सुई बोल्नु सक्दैन, त्यस्तो भयो।
छेत्री के अरे हाम्रो मूलवासी मङ्गोलहरू चाहिँ जति पनि अब खाना पाएको ठाउँमा मक्ख पर्ने, तर सामाजिक काममा अथवा कुनै अग्रज व्यक्ति अथवा समाज प्रेमीलाई चाहिँ साथ नदिने।
उनीहरू त्यस्तो भयो। हामी पहिले 48 सालमै हो त्यस्तो भयो।
ए 48 सालमा तपाईँ चाहिँ सिंहदरबार जानुभएको?
राम्रो भित्र छ त
त्यतिखेर राजालाई भेट्न पाउनु भएन तपाईँले?
पाएन, भित्र जाने।
तपाईँको अब मैले चाहिँ के देख्छु भने नि, तपाईँ हाम्रो सर्टिफिकेट भनेको चाहिँ यो अनुहार थियो कि तपाईँको आँखा अलिकति भित्र गडेको, नाक लामो भएको भए चाहिँ तपाईँ भित्र छिर्न पाउनुहुन्थ्यो होइन?
दुई झट्का गरेर
हो
तर तपाईँको आँखा चिम्सो थियो, नाक नेप्टो थियो, त्यो भएको कारणले चाहिँ
नाच त
हो हो।
मैले चाहिँ त्यो बुझेँ कि। हुन्छ बुवा, अब तपाईँले धेरै थोरै कुराहरू बताइदिनु भयो।
हामी अब नरबहादुर पनि, नरबहादुर हुँदै बेला पनि म गएको थिएँ कि, नरबहादुरले पनि पस्नु दिएन त्यहाँ।
हजुर। ए नर ए
त्यो नरबहादुर मन्त्री हामी सँगसँगै हो नि हामी,
समिति नै भयो, अध्यक्ष नै भयो, सभापति नै भयो, केही नै पाएन।
ए ल हस् हस् बुवा, हस्।
त्यस्तो त्यस्तो गर्थ्यौँ।